संसदको अवरोध हटाउन विपक्षी दलको बैठक जारी। गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान कायमै। मधेसमा कंग्रेस नेतृत्वको सरकार छिटै बन्ने सभापति देउवाको भनाई। सत्ता साझेदार दलसँग छलफल भइरहेको जानकारी। अमेरिकी राष्ट्रपति ट्रम्प र व्यवसायी एलन मस्क बीचको सम्बन्ध चिसियो, सार्वजनिक रूपमै एक अर्का विरुद्ध टीका टिप्पणी। र उज्बेकिस्तान र जोर्डन पहिलो पटक विश्वकपमा खेल्दै एसियाली छनौटको आफ्नो समूहमा दुवै टोली शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
प्रतिपक्षी दलको अवरोध कायमै रहँदा प्रतिनिधि सभामा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल अघि बढ्न सकेको छैन। प्रतिनिधि सभा लगातार अवरुद्ध हुँदा 15 जेठमा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल प्रभावित बन्दै गएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागले अवरुद्ध बन्दै आएको प्रतिनिधि सभाको बैठक हिजो पनि स्थगित भएको थियो। निर्धारित समयभन्दा ढिलो गरी बसेको बैठकमा प्रतिपक्षी दलले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले आज दिउँसो बस्ने गरी बैठक स्थगित गर्नुभएको थियो। बैठक आज पनि दिउँसो 1 बजेका लागि बोलाइए पनि अझै सुरु हुन सकेको छैन।
यसैबीच प्रतिनिधि सभाको बैठकबारे छलफल गर्न विपक्षी दलहरूको बैठक जारी छ। बैठक सञ्चालन हुन दिने वा नदिने भन्ने विषयमा बैठकमा छलफल भइरहेको बताइएको छ। गत जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्न दिए पनि विपक्षी दलको अवरोधले प्रतिनिधि सभाको बैठक प्रभावित हुँदै आएको छ। गृहमन्त्री रमेश लेखकको नाम भिजिट भिसामा मुसिएपछि विपक्षी दलहरूले लेखकले राजीनामा दिएर छानबिनलाई सहयोग गरिदिनुपर्ने माग गर्दै आएका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेस प्रदेशमा कंग्रेसको नेतृत्वमा चाँडै सरकार बन्ने दावी गर्नुभएको छ। उहाँले मधेस प्रदेशमा सरकारको नेतृत्व आलोपालो गर्ने सहमति अनुसार अब छिट्टै कंग्रेसको नेतृत्वमा सरकार बन्ने बताउनु भएको हो। कंग्रेसको जनकपुर स्थित मधेस प्रदेश कार्यालय पुगेका सभापति देउवाले मधेसमा आलोपालोकै कुरा आएको र यस विषयमा गठबन्धन दलबीच कुराकानी गरेर टुङ्ग्याउन बाँकी रहेको उहाँको भनाइ छ। मधेस प्रदेशमा एमाले, कंग्रेस, जनमत र लोसपाको गठबन्धनमा जनमतका नेता सतीश कुमार सिंहले सरकारको नेतृत्व गर्नुभएको छ। सिंह मुख्यमन्त्री भएको एक वर्ष पुगेको छ। मधेसमा एमाले र कंग्रेस दुवैले सरकार नेतृत्वको दावी गर्दै आएको सन्दर्भमा सभापति देउवाको यस्तो भनाई सार्वजनिक भएको हो।
कंग्रेस महामन्त्री गगन थापाले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले चलाएको मुद्दा अब अदालतको विषय भएकाले कुनै टिप्पणी नगर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै उहाँले पूर्व प्रधानमन्त्री नेपालमाथिको मुद्दाको सम्मानपूर्वक निरूपण गरिनुपर्नेमा जोड़ दिनुभयो। महामन्त्री थापाले कंग्रेसको आगामी महाधिवेशन हुनु अगावै क्रियाशील सदस्यको विषय टुङ्गो लगाउनु पर्ने भन्दै हरेक नेताले आफ्ना निर्वाचन क्षेत्रमा सदस्यता नवीकरण एवं छिनोफानो गर्नुपर्ने बताउनुभयो। कंग्रेसका नेताहरूले आफ्नो जिम्मेवारी समयमै पूरा गर्नुपर्ने धारणा राख्दै उहाँले सरकारको सफलताका निम्ति सम्पूर्ण प्रयत्न गरिएको धारणा राख्नुभयो। महामन्त्री थापाले सरकारले अपेक्षाकृत काम गरी जनताको मन जित्नुपर्ने र हाल भइरहेका कामको समीक्षा हुनुपर्ने उल्लेख गर्नुभयो।
लुटेरा समूहले गोली हानेर सप्तरीमा एकजनाको हत्या गरेको छ। अर्का एकजना घाइते भएका छन्। सुरुङ्गा नगरपालिका 8 मलहनवाका 50 वर्षीय कान्तालाल चौधरीको गोली हानी हत्या भएको हो। कान्तालालका भाइ रामाकान्त घाइते भएका छन्। उनको लाहानमा उपचार भइरहेको छ। चौधरीको घरमा गैराती लुटेरा समूहले आक्रमण गरेको चौधरी परिवारले जनाएको छ। 4-5 जनाको संख्यामा आएका डाँका समूहले चौधरीको घरमा लुटपाट गर्न थालेपछि चौधरी परिवार प्रतिकारमा उत्रिएको थियो। लुटपाटको प्रतिकार गर्दा घरधनी कान्तालाल चौधरीमाथि सुरुमा धारिलो हतियार प्रहार भएको थियो। धारिलो हतियार प्रहार हुँदा घाइते भएका उनलाई केही बेरपछि डाँका समूहले गोली प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको हो। दाजुको घरमा होहल्ला भएको सुनेपछि भाइ रामाकान्त सहयोगका लागि पुगेका थिए। उनीमाथि पनि डाँका समूहले टाउको र ढाडमा धारिलो हतियार प्रयोग गरेको थियो। डाँका समूहले 5 तोला सुन, 2 केजी चाँदी र 50-60 हजार नगद लुटपाट गरेको परिवारले जनाएको छ। सूचना पाएको आधा घण्टापछि पुगेको प्रहरी टोलीले घटनास्थलबाट नपड्किएको 3 राउन्ड गोली र 1 राउन्ड गोलीको खोका फेला पारेको छ। डाका समूहको खोजी भइरहेको सप्तरी प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभयो।
मध्य प्रदेश सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दैछ। प्रदेश प्रमुख सुमित्रा भण्डारीले आज आगामी वर्ष आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पेश गर्नुहुने प्रदेशसभा सचिव बासुप्रसाद कोइरालाले जानकारी दिनुभयो। शिक्षा, स्वास्थ्य, कृषि, रोजगारलाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम आउने अपेक्षा गरिएको छ। बैठक दिउँसो 4 बजे बस्ने प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशले श्रावण 1 गते बजेट ल्याउनु पर्ने भएकाले पनि मधेस बाहेक अन्य प्रदेशले यसअघि नै नीति तथा कार्यक्रम ल्याएर छलफल अघि बढाएका छन्।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उपत्यकाका नदी स्वच्छ बनाउन र करिडोर सडक स्तरोन्नतिका लागि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकता दिएको बताउनु भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले आज गोकर्णेश्वर 5 बागमती करिडोरमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उहाँले सरकारी सहरी विकास मन्त्रालयले बागमती सहित उपत्यकाका नदी स्वच्छ बनाउन 3 अर्ब 42 करोड विनियोजन गरेको बताउनु भएको हो। मन्त्री सिंहले वातावरण संरक्षण गर्ने जिम्मेवारी सबैको साझा दायित्व भएको उल्लेख गर्दै वातावरण संरक्षणमा सबैको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। बागमतीलाई सफा र स्वच्छ बगाउन आफूले मन्त्रालय सम्हालेको दिनबाटै चासो दिएको भन्दै उहाँले बागमती सहित उपत्यकाका विष्णुमती, धोबी खोला लगायत सबै नदीलाई ढलमुक्त बनाउने गरी काम भइरहेको बताउनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुनजन्य विपदको पूर्व तयारीमा जुट्न सरकारवाला सबै पक्षलाई आह्वान गर्नुभएको छ। लमही नगरपालिका 6 मध्यनगरमा आज आयोजित लुम्बिनी प्रदेश स्तरीय एकीकृत अभ्यास हातेमालो साथ कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण गर्न पूर्व तयारीलाई चुस्त बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। विपद प्रतिकार्य अन्तर्गत खोज तथा उद्धारका लागि चाहिने सामग्रीको अभाव हुन नदिन सरकारले ध्यान दिने स्पष्ट पार्नुभयो। स्थानीय स्रोत साधनको उपयोग गर्दै आधुनिक उपकरण र सामग्री व्यवस्थापनमा सरकार गम्भीर रहेको, तीनवटै सुरक्षा निकायलाई खोज तथा उद्धारका सामग्री उपलब्ध गराइने जानकारी पनि दिनुभयो। स्थानीय तह र समुदायसँगको सहकार्यबाट विपद प्रतिकार्यलाई प्रभावकारी बनाउन सकिने भएकाले समुदायको प्रक्रिया परिचालनमा विशेष ध्यान दिइने पनि उहाँको भनाइ थियो। यस वर्ष लुम्बिनी प्रदेश मनसुनजन्य विपदबाट बढी प्रभावित हुने प्रक्षेपण गरिएको भन्दै प्रदेश सरकारले तयारीलाई उच्च प्राथमिकतामा राखेको छ।
ट्रम्प प्रशासनले नेपालका आप्रवासीको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS खारेज गर्ने घोषणा गरेको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवा अन्तर्गतको गृह सुरक्षा विभागले संक्षिप्त संघीय सूचना जारी गर्दै TPS खारेज गरेको घोषणा गरेको हो। सो सूचनामा नेपाली TPS सुविधा प्रयोगकर्ताहरूलाई स्वस्फूर्त अमेरिका छोड्ने तयारी गर्न आग्रह गरेको उल्लेख छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले नेपालको अवस्था सुधार भएको र अब नेपालले TPS को मापदण्ड पूरा नगर्ने बताएको छ। नेपालको TPS स्थिति आगामी अगस्त 5 मा खारेज हुने सूचनामा उल्लेख छ। गृह सुरक्षा विभागले आफ्नो सूचनामा उल्लेख गरे अनुसार नेपालले विगत 10 वर्षमा पुनर्निर्माणमा ठूलो प्रगति गरेको छ, जसमा सन् 2024 को प्रतिवेदन अनुसार ध्वस्त भएका घरहरूको लगभग 88% पुनर्निर्माण भइसकेको जनाएको छ। अमेरिकाले नेपालीलाई सन् 2015 जुनमा आएको भूकम्पपछि पहिलो पटक यो सुविधा दिएको थियो। TPS सामान्यतया 18 महिनाका लागि दिइन्छ। यो पहिलो पटक सन् 2016 अक्टोबरमा तत्कालीन राष्ट्रपति बाराक ओबामाको दोस्रो कार्यकालमा बढाइएको थियो। ट्रम्प प्रशासनको गृह सुरक्षा विभागले सन् 2018मा नै TPS खारेज गर्न खोजेको थियो। यद्यपि इमिग्रेसन अधिवक्ताहरूको मुद्दाले विभागलाई TPSलाई सन् 2020 मार्च, 2021 जनवरी र 2022 सम्म बढाउन बाध्य बनाएको थियो।
हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल दामोदर कुण्डमा एक नेपाली तीर्थयात्रीको लेक लागेर मृत्यु भएको छ। उपल्लो मुस्ताङको लोघेक दामोदर कुण्ड गाउँपालिका 4मा अवस्थित दामोदर कुण्डमा नुवाकोटका 70 वर्षीय भोजबहादुर सिटौलाको मृत्यु भएको हो। मृतकको शव आज हेलिकप्टरबाट ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। दामोदर कुण्डमा दैनिक 25 भन्दा बढी तीर्थयात्री पुग्ने गर्छन्।
विपद उद्धार अभ्यासका क्रममा सप्तकोशीमा बेपत्ता भएका एकजनाको शव भेटिएको छ। अर्का एकजनाको खोजी जारी छ। खोज तथा उद्धार टोलीले सशस्त्र प्रहरी जवान झापाका हरिदेव राजवंशीको शव फेला पारेको हो। अर्का प्रहरी जवान डोटीका सुरज साउदको खोजी भइरहेको छ। खोजीका लागि सशस्त्र प्रहरी बलका वरिष्ठ प्रहरी उपरीक्षक नेत्र कार्कीको नेतृत्वमा 35 सदस्यीय टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत दाउन्नेमा सवारी आवागमन सहज बनाउन सरोकारवालाले ठेकेदार कम्पनीलाई शीघ्र काम गर्न आग्रह गरेका छन्। सो क्षेत्रमा भइरहेको जाम हटाउन सरोकारवालाको संयुक्त बैठकले जेठ मसान्तभित्र दाउन्नेमा ग्राभेल राखेर राजमार्ग आवागमन सहज बनाउन ठेकेदार कम्पनीले चाँडो काम गर्न पर्ने निर्देशन दिएको छ। राजमार्गका भित्री बस्तीमा जाने राजमार्गको पहुँच मार्ग निर्माणमा तदारुकता देखाउन ठेकेदार कम्पनी सहमत भएको छ। बैठकमा महेन्द्र राजमार्ग अन्तर्गतको दुम्कीवास बर्दघाट सड़क खण्ड अन्तर्गत पर्ने 14 किलोमिटर दाउन्ने खण्डमा 24 घण्टा ठूला मेसिन र प्राविधिक जनशक्ति खटाउन ठेकेदार कम्पनीलाई आग्रह गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। वर्षायाम सुरु भएसँगै दाउन्नेमा सड़क हेलाम्य हुन दिनहुँ घण्टौं जाम भइरहने अवस्थाको अन्त्यका लागि 24 घण्टा काम गर्न पनि भनिएको छ। 14 किलोमिटर खण्ड दाउन्ने क्षेत्रको राजमार्ग अवरुद्ध हुन नदिन त्यहाँ सबै उपाय अवलम्बन गरेर काम गर्न ठेकेदार कम्पनी राजी भएको सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले जानकारी दिनुभयो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारामा गत वैशाख 30 गते उच्च भार भएका सवारी साधनले भाँसिएको गिरुबारी खोलाको पुल र दुम्कीबासको पुल समयमा नै मर्मत नहुँदा यातायात सञ्चालनमा असहजता भएको छ। सडक विभागले स्थलगत अनुगमन गरेर 15 दिनभित्र पुल मर्मत गर्ने भने पनि हालसम्म पुल मर्मतको काम सकिएको छैन। समयमा नै पुल मर्मत नहुँदा डाइभर्सनबाट यातायात सञ्चालन भइरहेको छ। पुलको मर्मतको कार्य भइरहेको र अब केही दिनमा पुलबाट नै यातायात सञ्चालन हुने बुटोल नारायणगढ सडक विस्तार आयोजना पूर्वी खण्डका सूचना अधिकारी शिव खनालले बताउनुभयो। यस्तै पूर्व पश्चिम राजमार्गको दुम्कीबासमा रहेको विनय खोलाको पुल गत पुस 26 गते भाँचिएको थियो। भाँचिएको पुल हालसम्म मर्मत नहुँदा दुम्कीबासमा समेत डाइभर्सनमा यातायात सञ्चालन गर्नुपर्ने बाध्यता छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका पूर्व वरिष्ठ सल्लाहकार समेत रहेका अर्बपति एलन मस्क बीच सार्वजनिक रूपमै एक अर्का विरुद्ध टीका टिप्पणी हुन थालेको छ। ओभल अफिसमा हिजो जर्मनीका नेतासँगको भेटका क्रममा ट्रम्पले आफ्नो सल्लाहकार समेत रहेका मस्क एकाएक सामाजिक सञ्जालमा आफू विरुद्ध खनिन थालेको बिलौना गर्नुभयो। अर्बपति मस्क पनि अमेरिकी संसदको तल्लो सदनमा पास गरिएको कर र खर्च सम्बन्धीको विधेयकलाई लिएर केही दिन अघि ट्रम्पको कडा आलोचनामा उत्रिनु भएको थियो। मस्कले सो विधेयकमाथि आलोचना गर्दै राष्ट्रपति ट्रम्पको घिनलाग्दो कदमका रूपमा टिप्पणी गर्नुभयो। मस्कले ट्रम्पलाई सामाजिक सञ्जालमा जवाफी पोस्ट गर्दै भन्नुभएको थियो, यो विधेयक मलाई एकपटक पनि नदेखाएर रातारात यसरी यति चाँडो पारित गरियो कि कंग्रेसमा लगभग कसैले पनि यसलाई पढ्न पाएनन्। आफ्ना समर्थकहरू मध्येका एक मस्कका यी पछिल्ला अभिव्यक्तिमाथि ट्रम्पले आपत्ति जनाउँदै आउनुभएको छ। उहाँले मस्कको कदमलाई एकदमै निराशाको संज्ञा दिँदै अचम्मित तुल्याइएको बताउँदै आउनुभएको छ। गत जनवरीदेखि राष्ट्रपति कार्यालयका प्रमुख सल्लाहकार बनेका उहाँले हालै एक हप्ता अघि जिम्मेवारी त्याग्नु भएको हो।
इजरायलले लेबनानसँग 6 महिना लामो युद्धविराम सम्झौता भङ्ग गर्दै बेरुतमा हवाई हमला गरेको छ। इस्लाम धर्मावलम्बीको मुख्य मध्येको एउटा चाड ईद अल अदाको पूर्व सन्ध्यामा इजरायलले सो आक्रमण गरेको हो। इरानको आर्थिक सहयोगमा हिजबुल्लाले हजारौं ड्रोन उत्पादन गरिरहेको सो क्षेत्रमा आक्रमण गरेको इजरायलको दावी छ। यस्तै लेबनानका प्रधानमन्त्री तथा राष्ट्रपतिले सो हमला अन्तर्राष्ट्रिय सम्झौता उल्लङ्घन भएको आरोप लगाएको समाचार संस्था बीबीसीले जनाएको छ। आक्रमणको विषयलाई हिजबुल्लाले भने कुनै प्रतिक्रिया दिएको छैन। इजरायलले बारम्बार सम्झौताको उल्लङ्घन गरेको लेबनानको आरोप छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका समकक्षी सी जिनपिङ बीच दुई मुलुकबीच बढ्दो व्यापार तनावको विषयमा वार्ता भएको छ। करिब एक घण्टा लामो वार्तामा बढ्दो व्यापार तनाव न्यूनीकरण तथा दुर्लभ खनिज पदार्थको विषयमा छलफल भएको हो। अमेरिकाले चिनिया वस्तु आयातमा भारी कर वृद्धि गरेसँगै चीनले विद्युतीय सवारी, क्षेप्यास्त्र लगायत उत्पादन गर्नका लागि आवश्यक दुर्लभ खनिज पदार्थ निर्यातमा कडाई गरेको थियो। चीनले दुर्लभ खनिज पदार्थ निर्यातमा कडाई गरेसँगै भारत, जर्मनी लगायतका मुलुकमा विद्युतीय सवारी उत्पादन गर्ने कम्पनीमा अवरोध उत्पन्न भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै दुई राष्ट्र प्रमुखबीच भएको वार्तामा कुनै सहमति वा निष्कर्ष भने नभएको जनाइएको छ। आगामी दिनमा दुवै मुलुकका तल्लो तहका प्रतिनिधिले समाधानको प्रयास निकाल्ने जनाइएको छ।
अब खेल प्रसंग। उज्बेकिस्तान र जोर्डनले पहिलो पटक विश्वकप खेल्ने भएका छन्। विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगितामा उनीहरूको छनौट हिजो निश्चित भएको हो। यस्तै दक्षिण कोरियाले पनि विश्वकपका लागि टिकट काटेको छ। बार्सामा भएको खेलमा दक्षिण कोरियाले इराकलाई 2-0 हराएपछि यो नतिजाले जोर्डनलाई पनि विश्वकप पुर्याएको हो। यस्तै उज्बेकिस्तानले भने युएईसँग गोलरहित बराबरी खेलेको छ। दक्षिण कोरियाको जितमा किम जिन ग्यु र ओ हवन ग्युले गोल गरे। एसियाली छनौट तेस्रो चरणको समूह एमा इरान र उज्बेकिस्तान शीर्ष स्थानमा छन्। इरान पनि विश्वकपका लागि छनौट भइसकेको छ। यस्तै समूह बीको शीर्ष दुईमा दक्षिण कोरिया र जोर्डन रहेका छन्।
र फ्रान्सलाई हराउँदै साবেक विजेता स्पेन युइएफए नेसन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। जर्मनीको स्टुटगार्टमा गैराती सम्पन्न खेलमा स्पेनले फ्रान्सलाई 4-0 गोलले हराउँदै युइएफए नेसन्स लिगको फाइनलमा प्रवेश गरेको हो। स्पेनले अब उपाधिका लागि आगामी आइतबार पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ। पोर्चुगलले जर्मनीलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।